हिन्दूहरूको महान पर्व विजया दशमीको आज अन्तिम दिन। सबैका घरबाट विजया दशमी आजबाट बिदा हुँदैछ। यस महान अवसरमा हामी सम्पूर्ण तपाईँ दर्शकबिनले दिएका र पाएका आशीर्वाद पुनः लागू हुन् भन्ने हामी कामना गर्छौँ। दर्शकबिन, यहाँहरूलाई थाहा नै छ, विश्वमा छरिएर रहेका नेपालीहरूको संस्था गैर आवासीय नेपाली सङ्घ यसै वर्षदेखि पाँचौँ वर्ष पुरा गरेर छैटौँमा प्रवेश गरेको छ। यस पाँचौँ दिवसको अवसरमा गैर आवासीय नेपालीहरूले के के गर्दैछन्, कस्तो कस्तो कार्यक्रम गर्दैछन्, यस विषयमा आज हामी तपाईँलाई विस्तृत जानकारी दिने प्रयास गर्नेछौँ। सुरुमा यसै सम्बन्धी केही सामग्री प्रस्तुत गर्दछौँ। गैर आवासीय नेपाली सङ्घ स्थापनाको पाँचौँ दिवसको अवसरमा आइतबार र सोमबारको दुई दिवसीय कार्यक्रम समापन भएको छ। गैर आवासीय नेपाली सङ्घले प्रत्येक वर्ष अक्टोबर 11 देखि 14 सम्म विभिन्न कार्यक्रमका साथ आफ्नो दिवस मनाउँदै आएको छ। यस पाँचौँ दिवसको अवसरमा जनकपुरमा हिजो सोमबारको विशेष समारोह राष्ट्रपति डाक्टर रामवरण यादवले समुद्घाटन गर्नुभएको छ। सङ्घका अध्यक्ष डाक्टर उपेन्द्र महतोको व्यक्तिगत लगानीमा करिब 7 करोड लागतको सिराहामा फुलकुमारी महतो परोपकार अस्पतालको शिलान्यास प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको छ। साथै प्रधानमन्त्रीले अध्यक्ष महतोकै लगानीमा करिब 1 करोड 50 लाख लागतको सिराहाको बन्दीपुरमा श्री नेपाल राष्ट्रिय फुलकुमारी महतो उच्च माविको उद्घाटन गर्नुभएको छ। कार्यक्रममा विभिन्न देशका करिब 40 भन्दा बढी गैर आवासीय नेपालीहरू उपस्थिति रहेका छन्। सो समारोहमा डाक्टर उपेन्द्र महतोलाई सम्मान गरिएको थियो। सो शिलान्यास समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले एनआरएनहरूको यस्तो कार्यले आफू अत्यन्तै खुसी भएको बताउनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले अभिवादन टक्र्याउँछु। आदरणीय जनसमुदाय, आज यो गाउँमा फुलकुमारी महतो परोपकार अस्पतालको शिलान्यासको क्रममा तपाईहरुको अगाडि उभिएर दुई चार शब्द राख्दा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ।
स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलले स्वास्थ्य क्षेत्रको विकास प्राथमिकताका साथ गर्दै जाने प्रतिबद्धता जनाउनु भएको छ। सङ्घका अध्यक्ष डाक्टर महतोले नेपालीहरू विदेशमा रहे पनि तन मन धन नेपालमै रहने बताउनु भएको छ।
वही जगह में यहाँ सबके सद्भाव छ, यहाँ सबके माया छ, यहाँ सबके अभिभावक बनके जे हमरा सहयोग कैले ताहिके आइ फलस्वरूप हम कुछ कर पा रहल छी। हम अपना के बहुत भाग्यमानी मानै छी। वास्तव में ई कुछ करे के लेल जे जगह में जन्मल छी, जे जगह में पढ़ल छी, ओहि जगह में कुछ ने कुछ अपना संभव से कर सकी सबके कर्तव्य है। लेकिन आइ बहुत दुख के साथ हम कहि रहल छी यहाँ सबके जे हमरा सबसे जीवन में अति प्रेम, एकदम सद्भाव, आदर के प्रतीक जे रहे हमर माय, हुनकर निधन के बाद में जे हमरा कुछ एला घटना घटले ताहि के कारणवश बहुत दिन तक उ घाव हमरा नीक करऽ में समय लगले। ओहि के लेल हम क्षमा प्रार्थी छी। यहाँ सब हमरा अवश्य माफ करब कि हम तुरंते कुछ नहीं कर सकलिए, कुछ करे के सब संभावना नहीं देखलिए। एहि लऽ के कि ओते बड़का घाव हमरा एहि लऽ के कुछ व्यक्ति सब बना देलक जे घाव नीक कर में एते समय लागि गेलै। लेकिन अब हमरा उम्मीद है कि यहाँ सब कहियो भी एहन अप्रिय घटना हमरा परिवार में मात्रै नहीं कि कोनो नेपाल के कोनो व्यक्ति के परिवार में एहन अप्रिय घटना यहाँ सब नहीं घटऽ देबै। एहिके लेल यहाँ सब समझदार भऽ गेल छियै। गलत चीज के यहाँ सब प्रोत्साहन नहीं देबै, सही चीज में साथ देबै से हमरा विश्वास होइते हुए भी एते समय लागल, ताहिके लेल फेर यहाँ से हमसब क्षमा मांगऽ चाहै छी।
सो समारोहमा स्थानीय बासिन्दाहरूको विशाल उपस्थिति रहेको थियो।
नक्कली राहदानी, गैर कानुनी म्यान पावर, विदेश जानका लागि अपनाइएको यो माध्यमले जिन्दगीको सपना चकनाचुर मात्र भएन, परिवारलाई उल्टो ऋणको भार थपिएको छ। सिराहाका रामेश्वर यादवको नाउँको राहदानीमा इलाम चिसापानी 5 का लक्ष्मीप्रसाद विश्वकर्मा गएको मे 2 मा दोहा पुगेका थिए।
यादवको राहदानीमा विश्वकर्माको फोटो टाँसेर दोहा पठाउन सहयोग गरेको थियो बिर्तामोडको पाङधक ओभरसिजले। विश्वकर्मा दोहा पुगेको 4 महिना बित्न नपाउँदै सेप्टेम्बर 5 का दिन सडक दुर्घटनामा परी उनको मृत्यु भयो। यादवको राहदानीमा विश्वकर्माको फोटो टाँसेर पठाइएको हुनाले लक्ष्मी प्रसादको शव काठमाडौँ ल्याउन कठिन त भयो नै, क्षतिपूर्ति बापत कम्पनीबाट पाउनुपर्ने झन्डै 30 लाख रुपियाँ पनि नपाउने भएका छन्। यता बिर्तामोडमा रहेको पाङधक ओभरसिज श्रम विभागबाट स्वीकृति नलिई झापा जिल्लामा दर्ता भएको कम्पनी हो। ताकि म्यानपावरको कारोबार गर्न अनिवार्य रूपमा श्रम विभागबाट स्वीकृति लिनै पर्ने हुन्छ। तर पाङधकले कम्पनीको रूपमा दर्ता गरेर नेपालीलाई ठग्ने मात्र काम गरेको छैन, एकको राहदानीमा अर्काको फोटो टाँसेर विदेश पठाउने गरेको तथ्य सार्वजनिक भएको छ। पाङधक ओभरसिज नामक कम्पनीले लक्ष्मी प्रसादलाई मात्र होइन, उनकै भतिज श्री प्रसादलाई पनि सिराहाकै अनिल कुमार मण्डलको नामको राहदानीमा एउटै मितिमा दोहा पठाएको छ। दोहा स्थित हाम्रा समाचारदाताका अनुसार श्री प्रसाद लगायत नक्कली राहदानीमा कतारमा रहेका सबै नेपालीलाई स्वेच्छाले घर फर्कन दूतावासले अनुरोध गरिरहेको छ। यस्ता समस्याको कारण कामदारले अर्काको पहिचान दिँदै हिँड्नुपर्ने मात्र होइन, क्षतिपूर्ति पाउन सम्भव नहुने राजदूत डाक्टर सूर्यनाथ मिश्र बताउनुहुन्छ। यता हामीले समाचारको विषयलाई लिएर पाङधक भनिएको ओभरसिजका सञ्चालक धनबहादुर सुब्बालाई कुरा गर्दा सुरुमा आफूले कुनै पनि नेपालीलाई नक्कली राहदानी प्रयोग गरेर विदेश नपठाएको बताएका थिए। तर पीडितका आफन्तसँग र दोहा नेपाली दूतावासमा सम्पर्क गर्दा पाङधक ओभरसिजले नै पठाएको पुष्टि भएको छ। मृतक लक्ष्मी प्रसादका आफन्त पहलमान खातीसँग भने सो गैर कानुनी कम्पनीका सञ्चालक धनबहादुर सुब्बाले केही सहयोग गरिदिने आश्वासन दिएको पीडितले रोजगार कार्यक्रमलाई बताएका छन्। गाउँका सिधा सोझा नागरिकलाई झुक्क्याएर पठाउने अनि दुई चार पैसा दिएर टार्ने प्रवृत्ति पाङधकले गरेको छ। समाचार बनाइरहँदा सो ओभरसिजका सञ्चालक धनबहादुरलाई हामीले सम्पर्क गर्न खोज्दा मोबाइल नउठाउने र मोबाइलकै स्विच अफ गरेका छन्। नक्कली राहदानी प्रयोग गर्ने, गैरकानुनी काम गर्ने म्यानपावर भनिएका कम्पनी सञ्चालकलाई कस्तो कारबाही हुने हो, हाम्रो पनि जिज्ञासाको विषय बनेको छ।
बाबु बहिनीको बिहे त पक्का भयो नि।
ए राम्रो भएछ, ल म पैसा पठाइदिन्छु नि आमा।
परिवारप्रतिको दायित्व,
सुनिश्चित भविष्यको परिकल्पना,
सुखी परिवारको चाहना,
कमाई तपाईकै आफन्तको,
आवश्यकता तपाईँको,
सेवा सुविधा हिमाल रेमिटको,
विदेशको कमाई स्वदेशमा भुक्तानी,
न हराउने डर न कुनै नोक्सानी,
तपाईहरूको सुख दुःखको साथी
हिमाल रेमिट सबैभन्दा माथि।
What Korean Air is made of.
Excellence in flight. Korean Air.
राजधानी राष्ट्रिय दैनिक वार्षिक ग्राहक हंगामा। ग्राहक बन्ने बित्तिकै भित्ते घडी एक थान, मनोकामना केबल कार टिकट एक थान, रु 1000 को विज्ञापन निशुल्क, रु 1 लाखको दुर्घटना मृत्यु बिमा। साप्ताहिक लकी ड्रबाट भर्जिन मोबाइल सेट एक थान, गोपीकृष्ण मुभिजको 2 थान टिकट 10 जनालाई। वार्षिक लकी ड्रबाट कोनका रङ्गीन टिभी एक थान। अन्त्यमा लकी ड्रबाट बम्पर उपहार 150 सीसीको पल्सर बाइक एक थान, कस्मिक इलिट बाइक एक थान, एलजी फ्रिज एक थान। वार्षिक ग्राहक रु 1500 मात्र। राजधानीका हरेक अङ्क विशेष अङ्क। राजधानी।
दर्शकबिन, यसै विषयमा कुरा गर्न आज हामीले गैर आवासीय नेपाली सङ्घका प्रवक्ता डाक्टर जुगल भुर्तेललाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र एनआरएन मुभमेन्टका विषयमा हामी केही जानकारी लिइहालौँ।
यही हाम्रो गैर आवासीय नेपाली सङ्घले जनकपुरमा जुन कार्यक्रम आयोजना गर्न आँटेको छ त्यसको बारेमा तपाईँहरूलाई थाहा नै होला। त्यसकै कार्यक्रम अर्गनाइजेसनकै उसमा
जानकारी त अलिअलि थाहा छ तपाईँको, यो पाँचौँ दिवसको रूपमा हो। खास विस्तृतमा के के हुँदैछ यो पटक?
हजुर,
हाम्रो गैर आवासीय नेपालीहरू दसैँको अवसरमा नेपालमा भेला हुने एउटा मुख्य कारण चाहिँ के भने नेपालका नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ आशीर्वाद लिने पनि हो। यसपटक चाहिँ हामी चाहिँ हाम्रो नारा चाहिँ के भने स्थानीय रूपान्तरणमा गैर आवासीय नेपाली भन्दैछ,
Global Nepali in local transformation.
Nepalese in local transformation. हामी जहिले पनि एकदम काठमाडौँ सेन्ट्रिक भयो, हाम्रा सारा कार्यक्रमहरू पनि काठमाडौँमै केन्द्रित रहे अहिलेसम्म। सुरुमा चाहिँ हामी पनि एउटा इस्टाब्लिसमेन्टको चाहिँ फेजमा थियौँ, हामीले पनि आफूलाई चाहिँ एउटा स्टेबिलिटी चाहिएको थियो होइन, त्यसकारण हामी काठमाडौँमै केन्द्रित रह्यौँ। तर नेपालको समग्र परिस्थिति पनि अब चेन्ज भएको छ। हामी चाहिँ डिसेन्ट्रलाइजेसनतिर जाँदैछौँ, हामी सङ्घीयतातिर जाँदैछौँ। भनेपछि गैर आवासीय नेपालीहरूले पनि अब चाहिँ रिजनमा प्रवेश गर्नुपर्ने आवश्यकता छ। रिजनल जुन समस्याहरू छन्, रिजनल इस्युहरू छन् अथवा रिजनल जुन अपर्च्युनिटीहरू छन्, रिजनले प्रोभाइड गर्ने अपर्च्युनिटीहरू छन्, त्यसलाई पनि बुझ्नुपर्ने आवश्यकता छ भन्ने ठानेर चाहिँ हामीले यसपटकको कार्यक्रम जनकपुरमा लिएर जाँदैछौँ।
जनकपुरमा हुन लागेको ठाउँमा चाहिँ जुन कस्ता कस्ता व्यक्तिहरू आउँदै हुनुहुन्छ, एनआरएनहरू, र कार्यक्रम के के छन् त्यसमा?
पहिलो कुरा जनकपुरमा जानुपर्ने उद्देश्यहरूको बारेमा अलिकति म प्रकाश पार्न चाहन्छु। एउटा त के मैले अहिले भनिहालेँ होइन, अब हामी पनि रिजनमा जानुपर्ने, रिजनका इस्युहरू बुझ्नुपर्ने आवश्यकता छ। त्यहाँका दाजुभाइ दिदीबहिनीहरूको हामीप्रतिको अपेक्षा र हाम्रा चाहिँ त्यहाँका दाजुभाइ दिदीबहिनीहरूबाट जुन अपेक्षा छ त्यो कुरालाई बुझ्नु बुझाउनु पर्ने आवश्यकता छ। हामी काठमाडौँ सेन्ट्रिक भएको हुनाले काठमाडौँभन्दा बाहिर चाहिँ गैर आवासीय नेपाली अभियानका बारेमा सूचनाको पनि अभाव छ, अवेरनेस क्रिएट गर्नुपर्ने कुरा छ। त्यसकारण जनकपुर जाने एउटा त्यो हो। दोस्रो कुरा जनकपुरकै छेउछाउमा यसपटक हामीले सिरामा दुईवटा धेरै ठुल्ठुला च्यारिटी प्रोजेक्टहरू गरिरहेछौँ। एउटा चाहिँ परोपकार अस्पतालको निर्माण हाम्रो गैर आवासीय नेपाली सङ्घका अध्यक्षले उहाँको आफ्नो व्यक्तिगत फन्डिङबाट एउटा परोपकार अस्पतालको निर्माण गर्ने योजना छ, त्यसको शिलान्यास हुँदैछ। हामीले प्रधानमन्त्रीज्यूलाई त्यसका लागि आग्रह गरेका छौँ, उहाँले पनि स्वीकार्नु भएको छ। त्यो चाहिँ अराउन्ड 7 करोड रुपियाँको प्रोजेक्ट हो, च्यारिटी प्रोजेक्ट। र त्यहाँ चाहिँ नि असहाय गरिबहरूको लागि चाहिँ निःशुल्क, भर्सक निःशुल्क चाहिँ उपचारको व्यवस्था होस् भन्ने हाम्रो उद्देश्य हो। जनकपुरकै छेउछाउमा भएको हुनाले पछि दोस्रो दिनको सम्मेलन पनि जनकपुरमै हुँदाखेरि चाहिँ हामीलाई अलिकति सहज हुने हुनाले पनि जनकपुरमा गरिएको हो। र तेस्रो महत्त्वपूर्ण जनकपुरमा जानुपर्ने कारण चाहिँ के हो भने गैर आवासीय नेपालीहरूलाई पनि धार्मिक पर्यटनको जनकपुर एकदमै ठुलो चाहिँ ठाउँ हो होइन, त्यो ठाउँको बारेमा पनि थाहा होस् भन्ने हिसाबले पनि हामी जनकपुर जान लागेको।
भनेपछि नेपालमा साँच्चै सङ्घीय लोकतन्त्र स्थापना पनि भएको छ, सँगसँगै यहाँहरूले कन्सेप्ट पनि त्यसलाई फलो गर्दै सङ्घीय रूपमै लोकल ट्रान्सफर्मेसनमै जानुपर्छ भन्ने उद्देश्यले लिनुभयो। अरू चाहिँ यसमा कति देशका नेपालीहरू आउँदै हुनुहुन्छ यो मुभमेन्टमा, यो कार्यक्रमको लागि?
नेपालमा हुने कार्यक्रमहरू चाहिँ दुई किसिमका छन् होइन। एउटा चाहिँ हाम्रो ग्लोबल कन्फरेन्स हुन्छ, जस्तो हामीले 2005मा सन् 2005मा ग्लोबल गऱ्यौँ, 7मा ग्लोबल गऱ्यौँ होइन, अब हाम्रो 9मा ग्लोबल हुन्छ होइन। र त्यो बिचमा चाहिँ हामी यो एनआरएन दिवस मनाउँछौँ नेपालमा। भनेपछि एनआरएन दिवस चाहिँ कन्फरेन्स जस्तो बृहत् कार्यक्रम होइन, तर हामी यसपटक रिजनमा जाने भयो जाँदाखेरि यो पनि बृहत् जस्तै सम्मेलन जस्तै भयो होइन। त्यसैले गर्दाखेरि यो एनआरएन दिवसमा चाहिँ हामी सबै नेपाली विदेशमा भएको जम्मै नेपालीहरू यसमा आउनुहोस् भनेर हामी अपिल चाहिँ गर्दैनौँ, तर नगर्दा नगर्दै पनि हामीले चाहिँ अराउन्ड 70देखि 100 जना जति अराउन्ड 20 देशको गैर आवासीय नेपालीहरू त्यहाँ भेला हुँदै हुनुहुन्छ। सबैको ओभरअल त्यो दिनको फोकस चाहिँ हाम्रो स्थानीय रूपान्तरणमा गैर आवासीय नेपालीहरूको भूमिका कस्तो हुनसक्छ, यहाँको नेतृत्ववर्गले, यहाँको चाहिँ स्थानीय हाम्रो चाहिँ सिभिल सोसाइटीले र स्थानीय बुद्धिजीवीहरूले हाम्रो भूमिका कस्तो देख्नुहुन्छ, उहाँहरूबाट हामी त्यो सुन्न चाहन्छौँ। हामीले पनि अब नेपाललाई चाहिँ अझ राम्ररी गैर आवासीय नेपालीहरूले बुझ्नुपर्छ भन्ने उद्देश्य लिएर त्यहाँ गएको हुनाले उहाँहरूबाट हामीले चाहिँ धेरै कुराहरू बुझ्ने अवसर यसले दिनेछ भन्ने हिसाबले नै यो कार्यक्रम डिजाइन गरिएको छ।
मतलब विभिन्न चाहिँ सेसनहरू भन्नुभयो, त्यसमा चाहिँ कस्ता कस्ता सहभागी हुँदैछन्?
सेसनहरू छ होइन। हजुर
जस्तो युवाहरूलाई पनि युवाहरूसँगको इन्टरेक्ट प्रोग्राम पनि सेट गर्नुभएको छ, त्यसबाट के अपेक्षा गर्नुभएको छ?
हजुर।
युवाहरूले कस्तो सन्देश अथवा कस्तो किसिमको म्यासेज अथवा कस्तो किसिमको सुझाव देलान् कि यहाँहरूको चाहिँ लोकल ट्रान्सफर्मेसनलाई अझ पनि मजबुत बनाउनलाई, अझ पनि यो यहाँहरू चाहिँ गाउँ गाउँमा पुग्नुलाई सहयोग पुग्छ भनेर?
अब के छ भने एउटा नयाँ नेतृत्वको नयाँ नेपालमा नयाँ नेतृत्वको पनि सृजना हुँदैछ, एउटा नयाँ नेतृत्व चाहिँ तलबाट आउँदैछ होइन। त्यसलाई पनि हामीले चाहिँ हाम्रा कुराहरू बुझाउनु पर्ने आवश्यकता छ। उहाँहरूले हामीलाई कति बुझ्नु भएको छ भन्ने पनि बुझ्नु पनि आवश्यक छ होइन। त्यसकारण हामी युवा नेतृत्वलाई गैर आवासीय नेपाली अभियानका बारेमा केही बुझाउन चाहन्छौँ र उहाँहरूले हामीहरूबाट कस्तो किसिमको अपेक्षा राख्नुपर्छ, भोलिको नेपाल निर्माण गर्ने अभिभारा त्यही युवा नेतृत्वको भएको हुनाले उहाँहरूलाई चाहिँ आफ्ना कुराहरू बुझाउन आवश्यकता छ र उहाँहरूले हामीलाई बुझेको कुराहरू उहाँहरूले पनि हामीहरूलाई सम्झाउनु पर्ने आवश्यकता भएकोले यसपटकको इन्टरेक्सन चाहिँ उहाँहरूसँग नै होस् भन्ने हाम्रो अभिप्राय हो। तर त्यसको मतलब खालि हामीले युवाहरूलाई मात्रै बोलायो भन्ने छैन। हाम्रो चाहिँ
एउटा सेसनमा उहाँहरूलाई डाक्टर भुर्तेल, यहाँहरूको मुभमेन्ट सर्ट पिरियडमै ठुलो हामीले एचिभ गऱ्यौँ अथवा सफलताका श्रेणीतिर गएका छौँ भनेछौँ, अब यो मुभमेन्ट कहाँनिर आइपुग्यो?
वास्तवमा भन्यो भने 2003 को जुन गैर आवासीय नेपाली प्रथम विश्व सम्मेलन भयो, त्यस सम्मेलनपछि गैर आवासीय नेपाली सङ्घको निर्माण भएको, स्थापना भएको र त्यो स्थापना भएको यति छोटो अवधिमा आज आइपुग्दाखेरि हामीले 45 देशमा, विश्वको 45 देशमा रहेका नेपालीहरूको माझमा आफ्नो सञ्जाललाई पुर्याएका छौँ। हरेक 45 देशमा हाम्रा चाहिँ नेसनल कोअर्डिनेसन काउन्सिलहरू छन्, राष्ट्रिय समन्वय परिषदहरू छन्। त्यो चाहिँ नि मलाई के लाग्छ भने त्यो अभूतपूर्व उपलब्धि हो सञ्जाल निर्माणको
अभियान
दृष्टिकोणबाट हेर्दाखेरि अभूतपूर्व। अब त्यसको चाहिँ नि के छ भने त्यसले के गर्यो भनेर भन्दाखेरि त्यो सञ्जालले हिजोसम्म विदेशमा बस्ने नेपालीहरू नेपालसँग कुनै न कुनै रूपमा जोडिन चाहँदा पनि एउटा त माध्यम पनि थिएन, जोडिन चाहने प्रवृत्ति पनि थिएन। ए नेपालमा गएर के हुन्छ, लडाइँ छ, मारकाट छ, द्वन्द्व छ, यताउति छ, किन जाने नेपालमा, यस्तोमा नेपाल जानै हुँदैन भन्ने किसिमको जुन
एउटा फ्रस्ट्रेसन पनि हो एक किसिमको
सोचाइ थियो, एक किसिमको फ्रस्ट्रेसन पनि थियो, त्यो चाहिँ नै परिवर्तन भयो। अब अहिले चाहिँ नेपालीहरूले नेपालमा गएर के गर्न सकिन्छ, ए लौ न हामी नेपालमा के गर्न सक्छौँ, तपाईँहरूले के गरिरहनु भएको छ, तपाईँहरूको जुन संरचना छ नेपालमा, तपाईँहरूको सेक्रेटरिएट छ होइन, त्यसलाई युज गरेर हामीले के गर्न सक्छौँ, म पनि आफ्नो गाउँठाउँमा केही गर्न चाहन्छु भन्ने किसिमको लौ न नेपालको चाहिँ नेतृत्व वर्गलाई चाहिँ यहाँ बोलाउँ, उहाँहरूका पनि कुरा सुनौँ होइन, उहाँहरूले हामीलाई के भन्नुहुन्छ बुझौँ, नेपालमा के भइरहेछ, नेपालको जुन रूपान्तरण छ, नयाँ नेपालको निर्माणको जुन चाहिँ प्रक्रिया छ त्यो कसरी गइरहेछ हामी पनि बुझौँ, हामी पनि के गर्न सक्छौँ भन्ने किसिमको सोचाइको त्यो प्रवृत्तिको चाहिँ विकास भएको छ।
विकास भयो।
त्यो धेरै ठुलो सफलता हो।
सफलता त भन्यौँ हामीले एकतिर एउटा सफलताको एउटा सञ्जाल विस्तारको एउटा मापन त हामीले क्रिएट गऱ्यौँ र त्यो मापन चाहिँ लगभग सफलताकै बिन्दुमा। फेरि पनि भन्यो भने त यहाँहरूलाई डुअल सिटिजनसिपको कुरा र ऐन आएको छैन, यसमा सफलता मान्ने ठाउँ छ कि छैन?
सञ्जाल बन्दैमा सफल भइयो र भन्ने जुन कुरा छ नि, त्यसलाई व्याख्या गर्नु पहिलो आवश्यकता छ होइन। त्यसपछि म तपाईँले उठाउनु भएको कुराहरूमा जान्छु। त्यो सञ्जालले हामीलाई के गर्यो भने धेरै ठुलो काम गर्न सक्ने, लगानी ल्याउन सक्ने अथवा चाहिँ नि धेरै नै ठुलो चाहिँ नलेज ट्रान्सफर गर्न सक्ने, टेक्नोलोजी ट्रान्सफर गर्न सक्ने नेपाल गैर आवासीय नेपालीहरूको क्षमता भइसकेको छैन। किनभने हामी विदेशमा बस्ने नेपालीहरू पहिलो पुस्ताका नेपाली हौँ। हामीलाई चाहिँ कहिलेकाहीँ इन्डियामा बस्ने इन्डियन चाहिँ जुन एनआरआईहरू छन् होइन, एनआरआईहरूसँग एनआरएनको तुलना हुने हुन्छ, तर त्यो चाहिँ गलत तुलना हो। किनभने उनीहरू 5 पुस्ता 6 पुस्ताको पुरानो चाहिँ डायस्पोरा हो।
बेला भएको छैन।
हामी पहिलो पुस्ताको डायस्पोरा भएकोले हामी त आफ्नो खुट्टामा टेकिनको लागि सङ्घर्षरत छौँ। त्यो सङ्घर्षरत पुस्ताबाट, डायस्पोराबाट धेरै ठुलो लगानीको अपेक्षा गर्न सकिँदैन, किनभने इन्डिभिजुअली गर्न सक्ने क्षमता छैन। तर सामूहिक रूपमा चाहिँ हामी गर्न सक्छौँ। सामूहिक रूपमा गर्न सकिन्छ भन्ने कुराको एउटा सानो उदाहरण म के दिन्छु भने अहिले जस्तो बाढी आयो नेपालमा होइन, दैवी प्रकोप बेला बेलामा भइरहन्छ। पोहोर साल पनि बाढीको प्रकोप भएको थियो। हामीले चाहिँ अपिल गरिसकेपछि चाहिँ तपाईँको अराउन्ड 1 करोड 15-20 लाख रुपियाँ उठ्यो, सहयोग उठ्यो। त्यो चाहिँ हाम्रो कलेक्टिभ स्ट्रेन्थ हो, त्यो हाम्रो सञ्जाल भएको कारणले सम्भव भयो। हामीले इन्डिभिजुअली ट्राई गरेको भए त्यति पैसा उठ्ने थिएन, त्यो किसिमको सहयोग हुने थिएन होइन। त्यसकारण सञ्जाल निर्माणले हामी चाहिँ अब सामूहिक रूपमा नेपालमा केही गर्न सक्छौँ भन्ने जुन आत्मविश्वास गैर आवासीय नेपाली समुदायमा आएको छ, त्यो चाहिँ नि धेरै ठुलो सफलता मान्छु म त्यसलाई। हामी धेरै असन्तुष्ट हुँदैनौँ। हामी चाहिँ के भने नेपाल चाहिँ रूपान्तरणको प्रवेशमा, रूपान्तरणको जुन प्रोसेस छ त्यसमा प्रवेश गरेको छ। नयाँ नेपालको निर्माण हुँदैछ। हामी नयाँ नेपाल भन्दैनौँ, हामी समृद्ध नेपाल भन्छौँ। समृद्ध नेपालको निर्माणको चाहिँ हामी क्रममा छौँ। हाम्रा चाहिँ हामीले नयाँ राजनैतिक संरचना तयार गर्नुपर्नेछ, हामीले नयाँ सङ्घीय संरचना तयार गर्नुपर्नेछ र सबैभन्दा महत्त्वपूर्ण कुरा मुलुकमा चाहिँ नि एउटा लोकतान्त्रिक संविधानको निर्माण हुनुपर्ने छ। भनेपछि मुलुकका एजेन्डाहरू धेरै गहन एजेन्डाहरूमा चाहिँ मुलुक प्रवेश गरेको हुनाले त्यो एजेन्डालाई हामीले सहयोग गर्नुपर्छ। हामीले चाहिँ डिमान्ड गरेर नाराबाजी गरेर जुलुस निकाल्ने किसिमको प्रवृत्ति चाहिँ हाम्रो छैन। नेपालको नेतृत्व वर्गमा राजनीतिक तहमा हामीले आफ्ना कुराहरू पुर्याइसकेका छौँ, त्यहाँ हाम्रो अन्डरस्ट्यान्डिङ छ, उहाँहरूले हाम्रो कुरा बुझ्नु भएको छ र हामीले आफ्ना कुराहरू बुझाइसकेको हुनाले संविधान निर्माणको प्रक्रियामा मुलुक प्रवेश गरिसकेपछि हाम्रा एजेन्डाहरूले चाहिँ माथि एड्रेस हुन्छ, हाम्रा केही कुराहरू पुरा हुन्छन् भन्ने कुरामा हामी एकदम विश्वास।
आशावादी रहनुभयो र पनि अघिल्लो पटकको बजेटमा जस्तो चाहिँ असन्तुष्टि समूह होइन हामी भन्नुभयो, तर सन्तुष्टिकै कुरा गर्ने हो भनेदेखि अघिल्लो बजेटमा चाहिँ एनआरएनलाई चाहिँ डुअल सिटिजनको कुरा आउनुपर्छ भनेर बजेटमै मेन्सन गर्न यहाँले लबिङ गर्न सफल हुनुभएको थियो, तर यसपालिको बजेटमा त्यो पनि देखिएन, एनआरएनको शब्दै हरायो। के धेरै साथीहरूले चित्त दुखाउनु भएको छ, के भन्नुहुन्छ एज अ स्पोक पर्सन?
हजुर, चित्त दुखेको कुरा छ नि, चित्त त एकदम दुखिया छ। मैले चित्त दुखिया छैन भने मैले चाहिँ के भने इमान्दार उत्तर हुँदैन। त्यो गैर आवासीय नेपाली समुदाय आज चाहिँ विश्वको चाहिँ 50-55 देशमा छरिया छन्। हामी 20 लाख गैर आवासीय नेपालीहरू छौँ र भनेपछि चाहिँ के भने हाम्रा त्यत्रो ठुलो वर्गको बजेटमा मेन्सन नै नहुने, गैर आवासीय नेपाली भन्ने त्यहाँ शब्द नै छैन, होइन, त्यो शब्दावली नै छैन भनेपछि त्यो कुराले त हाम्रो चित्त त निश्चित रूपमा दुखाएको छ। किनभने विगत 4 वर्षदेखि छुटेको थिएन, कुरा पुरा नभए पनि कमिटमेन्टहरू त्यहाँ देखिन्थे। त्यो कुराले चाहिँ हामी बेला बेलामा तपाईँहरूले कमिट गर्नुभएको छ भनेर हामी सरकारलाई भन्न पनि सक्छौँ।
के आशावादी हुन्थ्यो
हामी आशावादी पनि हुने एउटा चाहिँ त्यो अवसर थियो हामीसँग, होइन।
भनेको मेन्सन भएन यसपालि।
यसपालि
यसपालिकै बजेटले चाहिँ फेरि समृद्धि मुलुक जुन आर्थिक क्रान्तिको कुरा गरिएको छ त्यसमै टेकेको छ हाम्रो बजेट, तर फेरि एनआरएनहरूलाई चाहिँ बाइपास गरेर समृद्धि हुन्न पनि भनेर धेरै अर्थविदहरूले पनि भनेका छन्। यो पोजिसनमा छौँ हामी।
यो मलाई के लाग्छ भने नि पिताम्बरजी, मलाई के लाग्छ भने एकदम ठुलो बजेट आयो, होइन, त्यत्रो ठुलो बजेट बनाउने क्रममा चाहिँ झुक्किएर गैर आवासीय नेपालीको योगदानको विषय छुट्या हुनुपर्छ। अर्थमन्त्रीज्यूले अथवा सरकारले चाहिँ हामीलाई कम्प्लिटली बिर्सिएर यति ठुलो समुदायलाई कम्प्लिटली जो चाहिँ नेपालमा केही गर्न चाहन्छ फेरि, होइन, त्यो समुदायलाई बिर्सिएर नेपालको रूपान्तरण आर्थिक समृद्धि चाहिँ ल्याउँछु भन्ने उहाँहरूले सोच्नु भएको छैन होला पक्का। र यो कुरा चाहिँ अमेन्ड हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तर हामीलाई आशा चाहिँ अर्को कुराले छ, सरकारको नीति तथा कार्यक्रममा चाहिँ गैर आवासीय नेपालीहरूका लागि त्यस किसिमको लगानीको वातावरण सिर्जना गर्ने र त्यस्ता किसिमका गैर आवासीय नेपालीहरू, त्यस्ता किसिमका नेपालीहरूलाई दोहोरो नागरिकताको पनि व्यवस्था गर्ने भन्ने नीति तथा कार्यक्रममा आछ। त्यो कुराले हामी एकातिर उत्साहित छौँ भने अर्कातिर चाहिँ कस्तो भने भेग छ क्या, त्यो भनाइ कस्तो छ भने भन्दाखेरि लगानी ल्याउने गैर आवासीय नेपालीहरूलाई चाहिँ दोहोरो नागरिकता दिने भने हो कि अथवा त्यस्ता नेपाली भनेको चाहिँ गैर आवासीय नेपालीलाई दोहोरो नागरिकता दिने भने हो कि, त्यो चाहिँ कुरा क्लियर छैन।
लगानी नल्याउनेलाई नदिने वर्ल्ड गरे
तर यदि सरकारले लगानी ल्याउनेलाई मात्रै दोहोरो नागरिकता दिने भन्ने सोचेको हो भने चाहिँ त्यो टाइपको डिस्क्रिमिनेसन चाहिँ हामीलाई चाहिँ स्वीकार्य हुँदैन।
डिस्क्रिमिनेसन भयो, पच्दैन।
र सरकारले पनि मातृभूमिले आफ्नो चाहिँ सन्तानलाई चाहिँ तँ पैसा ल्याउन सक्ने तँलाई चाहिँ गर्छु, तँलाई चाहिँ म काखे च्याप्छु, होइन, तँ चाहिँ सक्दैनस् अहिलेलाई अलिकति आफ्नो खुट्टामा टेक्दै भन्न मिल्दैन। सरकारले चाहिँ सबै विदेशमा बस्ने नेपालीहरूलाई एक नासले हेर्छ। त्यसकारण त्यस्ता नेपाली भनेको चाहिँ गैर आवासीय नेपाली हुन् भनेर भन्न खोज्या हो भनेर हामीले बुझेका छौँ। र त्यसै अनुसार त्यो एजेन्डाले पनि निश्चय नै चाहिँ के भने त्यसमाथि छलफल हुनेछ र त्यसले चाहिँ प्रवेश पाउनेछ भन्ने हामीले।
डाक्टर भुर्तेल, हामी यो आज पाँचौँ दिवसको अवसरमा आइपुगेका छौँ। यो अवसरमा आइपुग्दाखेरि मुभमेन्ट कहाँ पुग्यो र देशलाई यहाँहरूले पुर्याएको कन्ट्रिब्युसन कस्तो छ, अहिलेको पिक्चर कस्तो छ?
हाम्रा कमिटमेन्टहरू चाहिँ जस्तो 75वटै जिल्लामा केही न केही लोक कल्याणकारी प्रोजेक्टहरू गरौँ भन्ने कुरा छ एउटा। त्यसपछि चाहिँ नि हरेक राष्ट्रिय समन्वय परिषदलाई नेपालमा एक एकवटा लोक कल्याणकारी काम त्यसबाहेक, होइन, हरेक जस्तो हाम्रो 45वटा छन्, 45वटा सबैले सक्दैनन् होला, तर जतिले सक्छन् नेपालमा केही न केही काम गर्नुहोस् तपाईँहरूले भनेर उहाँहरूलाई अपिल गरेका छौँ। त्यसमध्ये केही एनसिसीहरूले जस्तो रुसको एनसिसीले चाहिँ एउटा स्कुल सिन्धुपाल्चोकमा निर्माण गरिसकेका छ, त्यसको लागि पूर्ण फन्डिङ गरे हो त्यहाँबाट। त्यसपछि अरू दुई तिनवटा देश जस्तो अस्ट्रियाले, त्यसपछि बेल्जियमले, त्यसपछि युकेले पनि विविध शिक्षाको क्षेत्रमा चाहिँ कार्यक्रम गर्ने उहाँहरूले चाहिँ त्यसको लागि फन्ड कलेक्सन गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ। त्यसपछि अरू अराउन्ड 20वटा जिल्लाको नेपाली साथीहरूले चाहिँ नि त्यो 75वटा जिल्लामा के गर्ने भन्ने जुन कुरा छ नि त्यसमा अलिकति कन्फ्युजन छ जस्तो लाग्यो नेपालमा पनि विदेशमा बस्ने साथीहरूलाई पनि। त्यो चाहिँ नि गैर आवासीय नेपाली सङ्घले गर्ने प्रोजेक्ट होइन। त्यो गैर आवासीय नेपाली सङ्घले चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ मोबिलाइज गरेको हो।
आह्वान गर्ने, मोबिलाइज
तपाईँहरूले आफआफ्नो जिल्लामा केही गर्नुहोस्, भेला हुनु संसारभरि। जस्तो कुनै जिल्ला, म झापाको हो, सबै झापालीहरूलाई चाहिँ विदेशमा बस्ने झापालीहरूलाई चाहिँ संलग्न गरेर झापामा एउटा केही प्रोजेक्ट गर्ने भन्ने चाहिँ हो। त्यसपछि यसै क्रममा चाहिँ हामीले दुई चारवटा च्यारिटीको प्रोजेक्टहरू गरिसकेका छौँ। जस्तो क्रियापुत्री भवन पशुपतिमा बनिएको छ, देवघाटमा चाहिँ एउटा वृद्धाश्रम भर्खरै कम्प्लिट भयो भनेर त्यसमा अब वृद्धहरूलाई राख्ने क्रम चाहिँ सुरु हुने नै लागेको छ। त्यसपछि अघि हामीले च्यारिटी एनाउन्समेन्ट गरेको थियो भनिसकेँ। त्यसपछि केही साथीहरूले चाहिँ यहाँको टुराहरूको कल्याणको लागि टुराहरूलाई चाहिँ नि एक क्लासदेखि कलेज लेभलसम्म चाहिँ पढाइदिने त्यो टाइपको चाहिँ काममा पनि धेरै साथीहरू संलग्न हुनुहुन्छ। र गैर आवासीय नेपाली सङ्घले चाहिँ अब चाहिँ परोपकारलाई चाहिँ बढी फोकस गरेर लैजान्छ। लगानी भनेको इन्डिभिजुअल गैर आवासीय नेपालीले ल्याउने हो, सङ्घले गर्ने होइन। तर त्यसरी ल्याउन सक्नेलाई पनि हाम्रो चाहिँ के के हर्डलहरू छ नेपालमा, जुन नीतिगत लेभलमा कस्ता किसिमका चाहिँ अवरोधहरू छन्, त्यो अवरोधलाई कसरी हटाउन सकिन्छ भन्ने कुराको सल्लाह दिने, सरकारलाई दिने काम होइन, त्यो हटाउनको लागि लबी गर्ने काम चाहिँ गैर आवासीय नेपाली सङ्घले गरिरहेछ।
अरूहरू छन्,
तर गैर आवासीय नेपाली सङ्घबाट, गैर आवासीय नेपाली समुदायबाट, यो अभियानबाट धेरै ठुलो अपेक्षा जुन तपाईँले अघि भन्नुभयो जुन छ त्यो एकदम स्वाभाविक छ होइन। र तर हो, हामी चाहिँ मुभमेन्ट भएको हुनाले हाम्रो चाहिँ हामी इँटा जोड्ने क्रममा छौँ।
त्यसलाई मिट गर्ने कति क्षमता छ यहाँहरूसँग?
त्यो यो निरन्तर हुने प्रक्रिया हो। जस्तो भोलि नै एक वर्षभित्रमा नै सबै कुरा 75 जिल्लामा तपाईँहरूले गर्छु भन्नुभएको छ, 75 जिल्लामा खै त लोक कल्याणकारी काम तपाईँहरूले गर्नुभयो भनेर तपाईँले सोध्नुभयो भने हामीले त्यो गरेर देखाउन सक्दैनौँ। तर त्यसलाई चाहिँ गैर आवासीय नेपाली सङ्घको फेल्योर मान्नु हुँदैन।
हामी अन्तिमतिर आइपुगेका छौँ। नेपालमा राजनीतिक रूपले महान फड्को मारेको छ भनेपछि अब यो अवस्थामा विदेशमा रहेका डायस्पोरा नेपालीहरूले सम्बन्धित देशमा चाहिँ नेपाल यस्तो हो यस्तो हो भनेर के किसिमको परिचय चाहिँ दिइरहनु भएको छ अहिले?
विश्वमा हामीले एउटा कुरा त के छ भनेर भन्दाखेरि नेपालको परिवर्तनलाई हेर्न चाहने जुन लोकल मिडियाहरू हुन्छन् नि हामी बसेका देशहरूमा होइन, तिनीहरूलाई चाहिँ पहिलो सूचना दिने व्यक्ति त हामीहरू नै हौँ होइन। योभन्दा अगाडिको सरकारले, योभन्दा अगाडिको प्रधानमन्त्रीले हामीलाई चाहिँ के भने तपाईँहरू चाहिँ हाम्रो देशको चाहिँ नि अवैधानिक राजदूतहरू हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यस किसिमका काम हामी विदेशमा गरि नै रहेछौँ। हामी त्यहाँ पनि यो टाइपको इन्टरेक्सन प्रोग्रामहरू गर्छौँ। त्यहाँका चाहिँ नि नीति निर्माताहरूलाई, त्यहाँको सिभिल सोसाइटीलाई बोलाएर नेपालमा भइरहेका परिवर्तनका बारेमा सूचना दिने काम गर्छौँ। जहिले पनि नेपाल चाहिँ हेडलाइनमा चाहिँ आएको बेलामा नराम्रा कुराले मात्रै आउँछ क्या, तर एक दुईवटा कुराहरू राम्रो भयो यो बिचमा। के भने हाम्रोमा धेरै ठुलो जनआन्दोलन भयो, त्यो जनआन्दोलन पोजिटिभ कुरा थियो। नेपाललाई चाहिँ एक फड्को अर्कै किसिमको चाहिँ राजनीतिक संरचनामा लैजाने हाम्रो चाहिँ तपाईँ भ्यालु ट्रान्सफर्मेसनको जुन काम भयो नेपालमा होइन, त्यसले चाहिँ नेपालीहरूको इज्जत धेरै माथि पुगेको छ, बढाएको छ। र यो द्वन्द्व घट्यो, नेपालमा चाहिँ स्थायी शान्ति आयो भने नेपालमा पर्यटकहरू आउन सक्छन्, पर्यटन क्षेत्रलाई हामीले धेरै गर्न सक्छौँ। नेपाल पर्यटन बोर्डले एउटा साथी नेपाल पठाऊ भन्ने कार्यक्रम छ पर्यटन बोर्डको, त्यो कार्यक्रमलाई हामीले सघाउनुपर्छ भनेको छ। गैर आवासीय नेपाली सङ्घले बडो खुसी साथ त्यसलाई चाहिँ एडप्ट गरेको छ र हामीले धेरै ठाउँमा त्यसलाई प्रमोट गर्ने काम पनि गरेका छौँ। तर नेपाल आउनु नै गाह्रो छ। दिल्लीमा चाहिँ हाम्रो नेपाल एयरलाइन्सको टिकट काट्नेहरू चाहिँ जहिले पनि प्लेन क्यान्सल भएर चाहिँ त्यहाँ अड्किरहेको कतिचोटि त्यस्तो भइसक्यो। अनि हिजो अस्ति म आउँदाखेरि पनि त्यस्तै भयो, एक दिन क्यान्सल भएर म नै त्यहीँ बसेँ। त्यहाँको टुरिस्टहरू दुई दुई रातदेखि चाहिँ ट्रान्जिटमा सुतेका छन्, ती टुरिस्टले पछि फर्केर गएर के भन्छन्, कस्तो म्यासेज दिन्छन्?
कस्तो मेसेज लैजानु
भनेपछि हामीले एउटा राम्रो एयरलाइन्सको चाहिँ विकास गर्नु नितान्त आवश्यक छ नेपालको पर्यटन क्षेत्रलाई गर्ने हो भने। मैले व्यक्तिगत रूपले पनि धेरै देश देखिसकेँ, धेरै ठाउँमा घुमिसकेँ, तर म एकदम विश्वासका साथ के भन्न सक्छु भने यतिको सुन्दर देश संसारमा अर्को छैन।
प्रत्येक कार्यक्रममा सहभागी जनाइदिनु भयो, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यहाँहरूको एनआरएन दिवस सफल होस्। धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै पनि सुझाव अथवा प्रतिक्रिया छ भने हामीलाई इमेल लेख्नुहोस्। हाम्रो इमेल एड्रेस हो rojgarntv@gmail.com। अर्को साता उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते। यो विजयादशमीको अन्तिम दिन पुनः मङ्गलमय शुभकामना।